यो बाटो जुन हजुरहरूले हिँडिराख्नु भएको छ यसको नाम बीपी मार्ग हो। जित नेपाल। राम कमल किशोरज्यूले भने जस्तो के एमालेको नेताले यो बाटो बनाएको भए बीपी कोइरालाको नाम हुन्थ्यो यसमा? यसमा मदन भण्डारीको नाम हुन्थ्यो होला, यसमा केपी शर्मा ओलीको नाम हुन्थ्यो होला। यहाँ जति ड्याम बने त्यो हामी जब हाम्रो मन्त्री दीपक गिरी हुनुहुन्थ्यो, सिँचाइ मन्त्री हुनुहुन्थ्यो, तब भएका योजनाहरू हुन्। हो सायद त्यो काम पुरा त्यो बेला भएका थिएनन् होला, तर योजना त उहाँले हाल्नुभयो नि, सुरुवात त्यहाँबाट भयो। अन्त्यमा आएर रिबन काट्नेलाई मात्रै हामीले सम्मान दिनु हुँदैन। त्यो रिबन त जसले पनि आएर काटिदिन्छ। आज मेठमणिज्यू सहरी विकास मन्त्री यहाँ हुनुहुन्छ, उहाँले कतिपय योजना दाङ देउखुरीमा हाल्नुभएको छ। उहाँको यो कालमा, यो 5 वर्ष कालमा त्यो काम पुरा नहोला, त लास्टमा आएर रिबन काट्ने मात्रै हामीले सम्मानीय त्यो कामको क्रेडिट दिनु हुँदैन। त्यही भएर हजुरहरू सजग रहनुहोला। नेकपा एमाले काम बोलेर भजाइ खाने हो, त्यो हामी सबले देखिसकेका छौँ। त्यसमा हामी नफसौँ, हामी सजग भएर बसौँ। उहाँको कुनै पनि कामले देशलाई फाइदा भएको छैन। भ्रष्टाचारको कुरा गर्ने हो भने भ्रष्टाचारको त सीमै नाघिसक्नु भएको छ। यो जुन देशको अर्थतन्त्र अहिले बिग्रेको छ त्यो किन बिग्रियो त? के 1.5 वर्षको गठबन्धनको सरकारले हाम्रो देशको अर्थतन्त्र डुबायो कि 3.5 वर्षको उहाँको सरकारले गरेको काम हो? उहाँको अनि अर्थमन्त्री युवराज खतिवडा हुँदा 1 अर्बको खाजा पानीको बिल देखाउनु भएको छ। 1 अर्बको खाजा पानी हुन्छ? 1 अर्बको के खानुभयो उहाँले त्यस्तो खाजा पानी? यस्ता यस्ता भ्रष्टाचारका कामहरू पनि उहाँकै पालामा भएका छन्। त्यही भएर खास गरी रामपुर 1 को जनतालाई म के भन्न चाहन्छु भने, मैले धेरै सुनेको छु अहिलेको मेयर नरुलाल चौधरीजीले सबै बाटो, ड्याम, पुल उहाँले बनाउनु भएको होइन, काङ्ग्रेसको नेतृत्वमा काम भएको र उहाँले रिबन मात्र काट्नु आउनुभएको हो। तपाईँ आफै सोच्नु, रिबन काट्नै तपाईँले त्यो कामको क्रेडिट दिनुहुन्छ कि जसले योजना ल्यायो, जसले प्लानिङ गर्यो त्यो मान्छेलाई क्रेडिट दिनुहुन्छ? र अहिलेको सन्दर्भमा पनि हाम्रो सहरी विकास मन्त्री यहीँ हुनुहुन्छ। दाङ आवास क्षेत्र भनेर टाउन प्लानिङको योजना हामी सोच्दैछौँ। त्यो कुरा मैले भन्दा पनि हाम्रो मन्त्रीज्यूले अलिकति त्यो गरेको सुहाउँछ होला। त्यही भएर त्यो कुरा र उहाँको योजनाहरू उहाँले भन्नुहुन्छ। मेरो योजना के हो भन्दाखेरि म शिक्षा र स्वास्थ्यप्रति अलिकति धेरै केन्द्रित छु। म शिक्षा र स्वास्थ्यलाई ध्यान दिन्छु। देउखुरी होस् या दाङ होस्, हामी यहाँबाट विजय गएर भयो भने देउखुरी र दाङको विकासमा हामीले कमी कमजोरी छोड्ने छैनौँ। हामी बोलेर होइन, काम गरेर देखाउँछौँ। जसरी उहाँलाई बोलेर फसाउनुहुन्छ, मान्छेहरूलाई आफ्नो मिठा चिप्ला कुराले फसाउनुहुन्छ, हामी त्यो गर्न आएका होइनौँ। धेरै ठुलो ठुलो कुरा पनि म यहाँ भन्न चाहन्न। पानी जहाज ल्याउँछौँ, हावाबाट बिजुली निकाल्छौँ, त्यो उहाँले भन्ने बाटो हामीले देखिसक्यौँ। पानी जहाजको नाममा एउटा मोटर बोट चलिरहेको छ आजकल हाम्रो नारायणी रिभरमा, त्यो दाङमा पनि चल्छ आजकल। त्यो केही ठुलो कुरा होइन। त्यही भएर तपाईँहरू सजग रहनुहोला, बोल्ने मान्छेको कुरा नसुनिदिनु होला। काम गरेको छ भने हो उहाँलाई पत्ताउने हो, तर त्यो काम कुन कालमा भयो, कसको योजनामा त्यो काम आयो, त्यसमा पनि ध्यान दिनु होला। र अन्तमा म के भन्न चाहन्छु भने धेरै मान्छेहरूलाई अलिकति कन्फ्युजन भएको छ जस्तो छ। मैले धेरै पटक यो सुनिसकेको छु, माओवादीले कलमलाई भोट किन हाल्ने, माओवादीले रुखलाई भोट किन हाल्ने भन्दै पनि उहाँहरू यो कुरा गरेर हाम्रो यो गठबन्धनको जुन एउटा टिम छ त्यसलाई बाँड्न खोजिरहनु भएको छ। र म आज यहाँ के भन्न चाहन्छु भने हामी साझा उम्मेदवार हौँ। म नेपाली काङ्ग्रेसको मात्र उम्मेदवार होइन, उहाँ चाहिँ समाजवादीको मात्र उम्मेदवार होइन। हामी यस गठबन्धनका साझा उम्मेदवार हौँ। र हामीलाई र मलाई भन्दाखेरि मलाई आफ्नो गठबन्धनका अरू पार्टीहरूका नेताहरू र कार्यकर्ताहरूप्रति आँखा बन्द गरेर भरोसा छ। र हामी यही एउटा टिम बनेको छ, हामी एकसाथ भएर अगाडि बढ्यौँ भने, हामी एकसाथ काम गऱ्यौँ भने आउँदो मङ्सिर 4 गतेको निर्वाचनमा हामी पक्कै पनि विजय भएर जानेछौँ। र दाङबाट जुन मैले सुन्न आइरहेको छु, उहाँले भन्नु दाङमा त हामी जितेर जान्छौँ भनेर भन्नुभएको छ। यो किन भयो, कसरी भयो, यो हाम्रो पनि अलिकति के समस्याहरू छन् होला, यसलाई यहीँ समाधान गरौँ। गएको स्थानीय चुनावको कारणले पनि धेरै समस्याहरू आएका छन्। यो खास गरी हाम्रो पार्टीबाट भएको समस्याहरू हो। गएको कुराहरूलाई त्यही छोडौँ, गएको कुरा पनि आज हामी त्यसलाई अगाडि लिएर गयौँ भने हाम्रो केही फाइदा हुनेवाला छैन। त्यही भएर एकजुट भएर चाहिँ हामी यो जुन मङ्सिर 4 गतेको निर्वाचन छ त्यसमा हामी सँगै जाउँ, एकजुट भएर लडौँ। यो लडाइँ हो, यो देशको लागि लडाइँ भएको छ। उहाँहरूसँग लड्ने कुरामा हामी पछि हट्नेवाला छैनौँ। तपाईँको एक एक मतले हामीलाई धेरै सहयोग गर्नेवाला छ। त्यही भएर गठबन्धनको शिक्षा, यो योजनाहरूको शिक्षा हामीले भन्दा पनि तपाईँहरूले आफ्नो छरछिमेकी टोलमा दिनुहोला, यसले पनि हामीलाई धेरै मद्दत गर्नेछ। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी दुई उम्मेदवार यहीँ छौँ, हामी युवा नै छौँ, जोस र जाँगर हामीमा टन्नै छ। 5 वर्ष राजनीति गरेर छोड्नेवाला छैनौँ। हामीले नचाहँदा चाहँदै पनि आफ्नो राजनीति बचाउनलाई पनि हामीले अर्को 25-30 वर्ष काम गर्नुपर्छ। त्यही भएर युवाहरूलाई मौका दिनु, जसरी पहिला भनिसक्नु भएको छ, बालेन शाह र हर्क त्यो हेर्दाखेरि उहाँले कसरी काम गरिरहनु भएको छ, उहाँले 5 वर्षको सोच्नु भएको छैन, उहाँले अर्को 25-30 वर्षको राजनीति सोचिरहनु भएको छ। हाम्रो अगाडि पनि 25-30 वर्षको राजनीति अझै छ। त्यही भएर हामीले काम गर्न जरुरी छ, त्यो हामीलाई पनि थाहा छ। त्यही भएर तपाईँहरूको साथ र सहयोगले यो आउने मङ्सिर 4 गतिको निर्वाचनमा मलाई थाहा छ, हामीलाई थाहा छ, हामी यहाँबाट विजय भएर जानेछौँ। र अन्त्यमा यो तिहारको मौका छ, सबैलाई म तिहारको शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय गठबन्धन।